नमस्ते साथीहरू, welcome to Rupa's recipes. आज म तपाईहरुलाई घरमै जूजू धौ बनाउने सजिलो तरिका सिकाउन गइरहेकी छु। सुरुमा 1 लिटर दुधलाई उमाल्नुहोस्। उम्लेपछि त्यसलाई चलाउँदै लगभग आधा लिटर बनाउनुहोस्। त्यसपछि त्यसमा आधा चम्चा सुकमेलको धुलो हाल्नुहोस्। यदि तपाईहरुलाई गुलियो दही मनपर्छ भने त्यसमा स्वाद अनुसार 2-3 चम्चा चिनी हाल्न सक्नुहुनेछ। त्यसपछि एकछिन चलाएर झिक्नुहोस् र कोठाको तापक्रममा 10 मिनट जति चिसो हुन दिनुहोस्। 10 मिनटपछि यो हल्का तातो दुधलाई यसरी फिज आउने गरी मजाले चलाउनुहोस्। यसरी फिज निकाल्दा राम्रो दही बन्छ। त्यसपछि त्यस दुधलाई माटोको भाँडा वा प्लास्टिकको भाँडामा खन्याउनुहोस्। त्यसपछि दही जमाउनको लागि 2 चम्चा जति दहीको जोर्डन राखेर बिस्तारै चलाउनुहोस्। त्यसपछि त्यस भाँडालाई प्लेट वा प्लास्टिकले यसरी छोप्नुहोस्। यस भाँडालाई 5-6 घन्टाको लागि न्यानो ठाउँमा राख्नुपर्ने हुन्छ। मैले चाहिँ यसरी पुरानो ब्ल्याङ्केटले छोपेर राख्ने गरेकी छु। 5-6 घन्टापछि खोलेर हेर्दा यसरी हाम्रो दही सेट भइसकेको छ। यसलाई 2 घन्टा जति फ्रिजमा राखेर प्रयोग गर्न सक्नुहुनेछ। हेर्नुहोस् त साथी हो, यसरी हाम्रो दही बजारमा पाउने जूजू धौ जस्तै बाक्लो ढिक्का परेर बनेको छ। यसरी हामीले घरमै जूजू धौ बनाउन सक्नेछौँ। अन्तिममा मेरो सबै सब्सक्राइबरहरूलाई भोलि असार 15 यानि कि दही चिउरा खाने दिनको धेरै धेरै शुभकामना। साथीहरू, तपाईहरुलाई यस भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि दबाउनुहोला। धन्यवाद।